मेरा प्यारा आत्मीय मित्रहरू, हजुरहरू सम्पूर्णलाई स्वागतसँगै नमन गर्दछु। म गंगा वन। आज भने मैले अर्को एउटा कवितालाई जोडेकी छु हजुरहरूमाझ र मेरो कविताको शीर्षक छ हाम्री आमा। हाम्री आमा। आमा, तिमीसँगै रमाउँछौ, तिमीसँगै हराउँछौ, वेदना अनि रोदनका आवाजहरू तिमीसँगै कराउँछौ, पसिना, आँसु अनि आइपरे रगतका थोपाहरू पनि तिमीसँगै बगाउँछौ। आमा, तिमीसँगै बाँच्छौ हामी हाँसी खुसी, जननी जन्मभूमि स्वर्गदपि गरिएसी, जननी जन्मभूमि स्वर्गदपि गरिएसी। सारा संसारमा नै बहादुर नेपालीको नामले चिनिने हाम्रो देश, सृष्टिकर्ताले उपहार स्वरूप दिनुभएको पुरातात्विक ऐतिहासिक अवशेष। आमा, तिमीसँगै बाँच्छौ हामी हाँसी खुसी, जननी जन्मभूमि स्वर्गदपि गरिएसी, जननी जन्मभूमि स्वर्गदपि गरिएसी। आमा, तिमी पटक पटक रोइसक्यौ, अब मात्र चाहन्छौ तिमीलाई सदैव हँसाउन अनि खुसीका अनुभूति दिलाउन। तिम्रा कोखबाट जन्मिएका असल अनि कुशल सन्तानहरू हुर्किसके अब आमा, आउँदैछन् नजिक नजिक तिमीलाई गौरवान्वित बनाउन। आमा, तिमीसँगै बाँच्छौ हामी हाँसी खुसी, जननी जन्मभूमि स्वर्गदपि गरिएसी, जननी जन्मभूमि स्वर्गदपि गरिएसी। आमा, अझै पीडा त तिमीलाई आफ्नै बिस्तारामा आई बैरीहरूले ऐठन पार्दा भएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फिजारिएको आनन्ददायी बिस्तारा अझै पनि तिम्रो सुगन्धमा ममता स्वरूप रहेको छ। आमा, तिमीसँगै बाँच्छौ हामी हाँसी खुसी, जननी जन्मभूमि स्वर्गदपि गरिएसी, जननी जन्मभूमि स्वर्गदपि गरिएसी। हो आमा, तिम्रै स्तनबाट बगेका दुधका धाराहरूलाई छिमेकीहरूले आफ्नै आधिपत्य मानी छिमेकतिर लगिरहेका छन्। पूर्वको कोशी अनि पश्चिमको महाकाली। तिम्रा अङ्गहरूमा शिरदेखि पाउसम्म ठिङ्ग स्तम्भहरू ठडाएर बार बार बलात्कार गरेका छन्। हो, इज्जत बलात्कार गर्नेको गएको छ। त्यसैले त तिमी खुला छाती फिजाई शिर ठाडो बनाई बसेकी छौ, तिनीहरूले जस्तो आफ्नो इज्जत नफाली। आमा, तिमीसँगै बाँच्छौ हामी हाँसी खुसी, जननी जन्मभूमि स्वर्गदपि गरिएसी, जननी जन्मभूमि स्वर्गदपि गरिएसी। सम्पूर्ण हामी नेपाली परिवारहरू अझै पनि कति समयसम्म खेल्न दिने हाम्री आमाको नितम्बलाई बरोबर छिमेकीहरूले खेलाइरहेका छन् अनि आमा पीडाले छटपटाइरहेकी छिन्। पटक पटकको यो घिनलाग्दो र डरलाग्दो क्रीडाले आमा आफ्नी सन्ततिलाई लर्काउँदै आफ्ना पखेटाहरू फटफटाइरहेकी छिन्। आमा, तिमीसँगै बाँच्छौँ हामी हाँसी खुसी, जननी जन्मभूमि स्वर्गदपि गरिएसी, जननी जन्मभूमि स्वर्गदपि गरिएसी। आमा, तिमीले हतियारले निम्ताएको युद्धको चर्को भाषा होइन, कलमले निम्ताएको शान्तिको भाषा चाहेकी छौ। आफ्नै कोखबाट जन्मिएका सन्तानहरूले तिम्रा अनवरत बगेका आँसुहरू पुछ्ने आशामा यति धेरै पीडा, छटपटीपना अनि गाली गलौजा खाएकी छौ। आमा, तिमीसँगै बाँच्छौ हामी हाँसी खुसी, जननी जन्मभूमि स्वर्गदपि गरिएसी, जननी जन्मभूमि स्वर्गदपि गरिएसी। आमा, अझै पनि हराएको छैन त्यो गुन्यो चोलो, दौरा सुरुवाल, सैलो र देउडा अनि मादलुका झन्कार। यति मात्र कहाँ हो र आमा, हाम्रो धर्म, संस्कृति, रीतिरिवाज, मान मर्यादा, गीता, पुराण, बाइबल, कुरानहरूबाट प्राप्त पवित्र संस्कार। आमा, तिमीसँगै बाँच्छौँ हामी हाँसी खुसी, जननी जन्मभूमि स्वर्गदपि गरिएसी, जननी जन्मभूमि स्वर्गदपि गरिएसी। हो आमा, हामीलाई थाहा छ तिमीले आफ्ना कोखबाट भिन्न भिन्न सन्तानहरूको जन्म दिएकी छौ। त्यसैले बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक पहिचानले हामीहरू पनि गौरवान्वित भएका छौँ। आमा, तिमीसँगै बाँच्छौँ हामी हाँसी खुसी, जननी जन्मभूमि स्वर्गदपि गरिएसी, जननी जन्मभूमि स्वर्गदपि गरिएसी।
हो आमा, तिम्रा सन्ततिहरूले बुझ्न सक्दैनन् नेवारी, मैथली, राई, लिम्बू, गुरुङ, मगर, तामाङ अनि फरक फरक भाषाहरू, तर पनि सुन्दा आनन्द लाग्छन् अनि मिठास लाग्छन्, उर्लेर आउँछन् एकताका नयाँ नयाँ आशाहरू। आमा, तिमीसँगै बाँच्छौँ हामी हाँसी खुसी, जननी जन्मभूमि स्वर्गदपि गरिएसी, जननी जन्मभूमि स्वर्गदपि गरिएसी। हाम्री आमाले जन्मजात हामीभित्र भद्रता, मित्रता अनि एकताको संस्कार कहिल्यै नमेट्ने गरी भरिदिएकी छन्। त्यसैले यही कोखबाट महान आत्माहरू सीता, भृकुटी, बुद्ध ज्ञानको उज्यालो ज्योति विश्व सामु छरिदिएका छन्। आमा, तिमीसँगै बाँच्छौँ हामी हाँसी खुसी, जननी जन्मभूमि स्वर्गदपि गरिएसी, जननी जन्मभूमि स्वर्गदपि गरिएसी। आमा, तिम्रो आउँदै गरेका सुनौला दिनहरू हामी सन्ततिले देखिरहेका छौँ। अह, पटक्कै भावनाका शब्दहरू होइनन् यिनी, स्वयं सृष्टिकर्ताले पनि गर्व गर्ने हाम्री आमाको वास्तविक कथा लेखिरहेछौँ। आमा, तिमीसँगै बाँच्छौँ हामी हाँसी खुसी, जननी जन्मभूमि स्वर्गदपि गरिएसी, जननी जन्मभूमि स्वर्गदपि गरिएसी। आमा, जस्तोसुकै विपत्ति आए पनि तिमी कहिले अतालिन्नौ, किनकि तिम्रा सन्तानहरूले हातमा हात, काँधमा काँध मिलाइरहन्छन्। विश्वभरि छरिएर रहे पनि परिआएको खण्डमा दुखिरहेको घाउमा मलमपट्टि अनि टाँका लगाइरहन्छन्। आमा, तिमीसँगै बाँच्छौँ हामी हाँसी खुसी, जननी जन्मभूमि स्वर्गदपि गरिएसी, जननी जन्मभूमि स्वर्गदपि गरिएसी। हो आमा, तिम्रो कोखबाट हिजो पनि जन्मिए, आज पनि जन्मिरहेछन्, भोलि पनि जन्मिनेछन् महान आत्माहरू, राख्नेछन् विश्व सामु तिम्रा कृति। म पनि ठुली अनि बुझ्ने भइसके, त्यसैले प्रेममा परेको छु। हो आमा, यौवनको प्रेम होइन, पवित्र, निश्चल अनि ममतामयी मेरी नेपाल आमाप्रति। आमा, तिमीसँगै बाँच्छौँ हामी हाँसी खुसी, जननी जन्मभूमि स्वर्गदपि गरिएसी, जननी जन्मभूमि स्वर्गदपि गरिएसी। वसुधैव कुटुम्बकम हाम्रो संस्कार सधैँभरि रहिरहनेछ। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमतस्यै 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 नमो नमः। हस् त मेरा प्यारा आत्मीय मित्रहरू, विभिन्न मोटिभेसनल भिडियोसँगै फरक फरक शीर्षकमा कविताहरू लिएर आइरहेकी छु। आशा छ मेरा भिडियोजहरूलाई मन पराइदिनुहुनेछ अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनुहुनेछ। आजको लागि भने यति नै। फरक फरक एपिसोडमा पुनः भेट्ने बाचासहित बिदा हुन्छु। हजुरहरूको समय स्वस्थ रहोस्, व्यस्त रहोस् अनि मस्त रहोस्। धन्यवाद।